मकवानपुरको मनहरीमा भैँसीले हान्दा बाघ मरेको छ। गोठमा बाँधेको भैँसीलाई आक्रमण गर्ने क्रममा उल्टै भैँसीले प्रतिकार गर्दा बाघ मरेको प्रहरीले जनाएको छ। बिहिबार बिहान मनहरी गाउँपालिका 6 प्रतापपुरका बलबहादुर राईको गोठमा बाँधेर राखेको भैँसीलाई आक्रमण गर्न बाघ गोठभित्र पसेको थियो। बाघ र भैँसीको जुदाजुद भएपछि घरधनीले थाहा पाएका थिए। छिमेकीहरूसहित घरधनी जब गोठमा पुगे भैँसी घाइते अवस्थामा रहेको थियो। बाघ भने मरेको थियो। खबर पाउने बित्तिकै इलाका प्रहरी कार्यालय मनहरी र पर्सा वन्यजन्तु आरक्षण सुरक्षार्थ खटिएको मध्यवर्ती क्षेत्र पदम पोखरी सेक्टर लामिटार ब्यारेकबाट नेपाली सेनाको टोली घटनास्थलमा पुगेको थियो। हामी जाँदा गोठमा बाघ ढलेको अवस्थामा थियो। भैँसीको भने गर्दनबाट रगत बगिरहेको थियो। घटनास्थलमा पुगेर फर्किएका इलाका प्रहरी कार्यालय मनहरीका सही सन्तोष चौधरीले भन्नुभएको छ। बाघ भैँसीले प्रतिकार गर्दा मरेको हुन सक्छ। दुहुनो भैँसीको पाडो मरेको 2 दिन मात्र भएको घरधनी राईले जानकारी दिनुभएको छ। भैँसीले सिङले हान्दा र कुल्चिँदा बाघ मरेको हुन सक्ने प्रहरीको भनाइरहेको छ। घटनाको थप अनुसन्धान र पोस्टमार्टमका लागि मृत बाघलाई चितवन राष्ट्रिय निकुञ्ज कसरा लगिएको प्रहरीले जनाएको छ।